कंग्रेस नेता उद्धव थापा दोस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। सभामुख गौतमलाई राजीनामा गराएपछि थापालाई 47 सांसदको समर्थन, एक महिनाभित्र विश्वासको मत लिनुपर्ने। सुन तस्करी प्रकरणको अनुसन्धान भइरहेका बेला प्रतिपक्षी एमालेको अडानपछि संसदीय गतिरोध उत्पन्न। राजनीतिक सौदाबाजीका कारण प्रतिनिधि सभाको बैठक फेरि एक साताका लागि स्थगित। नेपाली युवा पुस्तामाझ लोकप्रिय बास्केटबलले व्यावसायिक मार्ग भने पहिल्याउन सकेन। आगामी असोजमा हुने लीगले सुखद सन्देश दिने अपेक्षा। भारतद्वारा चामलको निर्यात बन्द गर्दा विश्वको खाद्य बजारमा असन्तुलन कायम हुने राष्ट्रसङ्घीय प्रतिवेदन। मुलुकभित्रको मूल्य सन्तुलन र भण्डार बढाउने भारतीय योजना। र फिफा विश्वकप फुटबलमा आज 4 खेल हुँदै इटाली र साउथ अफ्रिका तथा स्विडेन र अर्जेन्टिना भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
आगामी प्रधान न्यायाधीशको नाम सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकले कुनै निर्णय गर्न नसकेको परिषदका सदस्य तथा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले जानकारी दिनुभयो। परिषदको अर्को बैठक भोलि साँझ 5 बजे बस्ने गरिसकिएको उहाँले जानकारी दिनुभयो।
आज प्रधान न्यायाधीशको लागि नाम सिफारिस गर्ने सम्बन्धमा एजेन्डा थियो र 18 गते 5 बजे प्रधान न्यायाधीश लगायत संवैधानिक अरू रिक्त पदहरूको बारेमा छलफल गर्ने गरी आजको बैठक स्थगित। छलफल अरू धेरै विषयहरू भयो हैन, त्यहाँ बसिसकेपछि विषयहरू धेरैमा भयो, तर यो विषयमा त्यति हो। रिक्त भएका सबै पदहरूको बारेमा हामी छलफल गर्ने भनेर हामी त्यो गर्यौँ।
प्रधान न्यायाधीशको नाम मात्रै सिफारिस गर्ने एजेन्डासहित बसेको बैठकमा संवैधानिक आयोगका अन्य पदमा पनि नियुक्ति गर्नुपर्ने माग उठेपछि निर्णय हुन नसकेको तिमल्सिनाले बताउनुभयो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको उमेर हदका कारण यही साउन 20 गते अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ।
नेपाली कंग्रेसका नेता उद्धव थापा दोस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको छ। माओवादी केन्द्रका सांसद बाबुराम गौतमले सरकार गठनका लागि बहुमत पुर्याउन सभामुखबाट राजीनामा दिएपछि गठबन्धन दलले गरेको दावी अनुसार प्रदेश प्रमुख परशुराम खापङ थापालाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त मुख्यमन्त्री थापाले अब 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। उहाँ संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री बन्नुभएको हो। थापालाई कंग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 47 सांसदको समर्थन छ। 93 सदस्यीय प्रदेशसभामा बहुमत पुर्याउन सभामुख गौतमलाई राजीनामा गराइएको हो। बहुमतका लागि एक मत नपुग्ने भएपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पहलमा गौतमले सभामुखबाट राजीनामा दिनुभएको बताइएको छ। गौतमलाई सभामुख पद छाडेकाले नयाँ सरकारमा मन्त्री बनाउने निष्कर्षमा पार्टी पुगेको माओवादीका एक सांसदले बताए, तर गौतमले मन्त्री बन्ने निर्णय गरिसक्नु भएको छैन। यसअघि सभामुखको समेत हस्ताक्षर सहित बनेको कोशी प्रदेश सरकारलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेपछि नयाँ सरकार बनाउनु परेको हो। नयाँ सरकार बनेसँगै कोशी प्रदेश सभाले अब सभामुख चयन गर्नुपर्ने भएको छ। सत्तारूढ कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाका सांसद सभामुख भएमा मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा फेरि जटिलता उत्पन्न हुनेछ।
सुनकाण्डको छानबिनका लागि उच्चस्तरीय समिति गठनको माग गर्दै प्रमुख विपक्षी नेकपा एमाले सदनमा अवरोध जारी राख्ने भएपछि प्रतिनिधि सभा बैठकको फेरि एक सातापछि धकेलिएको छ। हिजोका लागि बोलाइएको बैठक सभामुख देवराज घिमिरेले सूचना टाँस गरेर साउन 22 गतेसम्मका लागि स्थगित गर्नुभएको हो। सुन तस्करीमा संलग्नलाई पक्राउ गरी राजस्व अनुसन्धान विभाग र प्रहरीले अनुसन्धान अघि बढाइरहेका बेला राजनैतिक सौदाबाजीका कारण प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। लगातार सदन अवरुद्ध भइरहँदा सत्तापक्षीय दलहरूले भने प्रतिपक्षी एमाले अनावश्यक बखेडा झिकेको आरोप लगाएका छन्। एक रिपोर्ट।
क्विन्टल सुन काण्डको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समितिको माग राख्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सदन अवरुद्ध गर्ने भएपछि मंगलबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठक स्थगित भयो। यसअघि गत बुधबार प्रतिपक्ष एमालेको अवरोधका कारण सदन अवरुद्ध भएको थियो। सुन काण्डमा राजनैतिक दलका मुख्य नेताहरूको संलग्नता रहेको भन्दै अहिले राष्ट्रिय अनुसन्धान विभाग र प्रहरीले मात्रै गरेको अनुसन्धान प्रभावकारी नहुने एमालेको तर्क छ। एमाले मुख्य सचेतक पदम गिरी राजनीतिक आडमा अनुसन्धान प्रभावित हुन सक्ने भन्दै निष्पक्ष छानबिनका लागि समितिको आवश्यकता रहेको बताउँछन्। उनले भने,
यो सुन तस्करीमा चाहिँ कुनै सामान्य कर्मचारी र भरियाको मात्रै संलग्नता होइन, यसमा राज्यका माथिल्लो तहमा बस्ने मान्छेहरूको पनि कुनै न कुनै प्रकारको संलग्नता नभइकन यो सुन भित्रिएको छैन। यो स्थितिमा चाहिँ हाम्रा चाहिँ अहिले राज्यका निकायहरू छन्, यो निकायहरूबाट मात्रै एकदम सघन ढङ्गले गहिराईसम्म पुगेर छानबिन गर्ने कुरामा चाहिँ धेरै किसिमका चुनौतीहरू, अप्ठ्याराहरू।
हङकङबाट त्रिभुवन विमानस्थल हुँदै भन्सार पार गरिसकेको अवस्थामा 1 क्विन्टल सुन बरामद भएपछि सो विषय सदनमा प्रवेश गरेको हो। प्रमुख प्रतिपक्षले गरेको सदन अवरोधलाई सत्तापक्षीय दलहरूले अनावश्यक भएको टिप्पणी गरेका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे निहित स्वार्थका कारण प्रतिपक्षले घटनालाई तोडमोड गर्न समितिको माग गरेको बताए। उनले भने,
कहिले ऊ चाहिँ राजीनामा भन्छ, कहिले उच्चस्तरीय छानबिन समिति भन्छ। त्यहाँ तस्करी रोक्ने बारेमा उसको कुरा छैन। तस्करी रोक्नलाई त सरकारले एउटा छानबिन गरेको छ, त्यो छानबिन एउटा उसमा पुगेको छैन। त्यो नपुगिकन अनि फेरि अरू फेरि अर्को छानबिन समितिको आवश्यक छैन नि। प्रतिपक्षले गर्दाखेरि त होइन सुन समातिएको त सरकार त आफ्नो कुरामा त दिनदिनै दोषीहरूलाई अनुसन्धान गर्दै ल्याएको छ।
यता सत्तारूढ नेपाली कंग्रेसले पटक पटकको सदन अवरोधबाट गलत सन्देश जानेतर्फ सचेत हुनुपर्ने बताएको छ। राजनीतिक दाउपेचमा जननिर्वाचित संस्थालाई अनिर्णयको बन्दी बनाउन नहुने कंग्रेसको भनाइ छ। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले भने,
प्रमुख प्रतिपक्षी दलले उठाएको विषय र सरकारका बीचमा सहमति भएको छैन। समिति गठन गर्नु पर्यो भन्ने कुरा गर्नुभएको छ। सरकारले समिति गठन गर्ने कुरा भन्दा सरकार आफैले यसमा छानबिन अनुसन्धान गर्छ भनिराखेका हुनाले कुरो मिलेको छैन। काङ्ग्रेसको कुरा सदन अवरुद्ध भएको छ, लामो समयसम्म सदन अवरुद्ध हुने कुरा राम्रो होइन। सदनभित्र जे समस्या आएको छ त्यो समस्यामा बसेर छलफल गरेर टुङ्ग्याउनु पर्छ।
संसदीय गतिरोध जारी रहँदा संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले सुन काण्डबारे संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरिसकेको छ। राप्रपाले पनि छानबिन समिति बनाउनु पर्ने माग राखेको छ। सुन तस्करीमा संलग्न रहेको आशंकामा प्रहरीले एक दर्जन भन्दा बढी व्यक्तिलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। अनुसन्धानलाई प्रभावकारी बनाएर मुख्य नायकीसम्म पुग्नुपर्ने बेला सुन तस्करीको विषयलाई दलहरूले सौदाबाजीको मुद्दा बनाउँदा विषयान्तर हुन सक्ने संशय प्रकट भएका छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
हरेक दिनजसो हुने विभिन्न कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारका फाइल खोतल्ने र कसैलाई नछाड्ने दोहोऱ्याए पनि 9 किलो सुन तस्करीमा जोडिएका पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र छोरा राहुलमाथि अनुसन्धान अघि बढेको छैन। 8 करोड 55 लाखको सुन तस्करी तथा बेचबिखनमा महरा बाबु छोरा संलग्न भएको भनेर प्रहरीको विशेष अनुसन्धान ब्युरो सीआईबीको प्रतिवेदनमा किटान हुँदा पनि उनीहरूमाथि मुद्दा दर्ता त भएको छैन नै, उनीहरूलाई योजनाबद्ध रूपमा उन्मुक्ति दिन खोजिएको छ। भेपमा लुकाएर सुन ल्याउने चिनिया नागरिक लीसँग व्यक्तिगत रूपमा सम्बन्धमा रहेका महरा बाबु छोराले उनलाई सहयोग पुर्याउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारका अधिकारीलाई तारन्तार फोन गरेको तथ्य स्थापित भइसकेको छ। सुन ल्याउने मात्र होइन, भन्सारमा रोकिएपछि त्यहीँबाट मिली भगतमा बेच्ने सञ्जालमा महरा बाबु छोरा भएको किटान प्रहरी प्रतिवेदनमा छ। प्रहरीले कल डिटेल रेकर्ड सहित कृष्णबहादुर र राहुलको विवरण खुलाउँदा पनि उनीहरूको प्रसङ्ग छायामा पारेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गत असार 27मा विशेष अदालतमा मुद्दा दायर गरेको हो। गत पुस 10मा दुबईबाट आएका चिनिया नागरिक ली हानसङको लगेजमा 73वटा बट्टामा 730 थान भेप अर्थात् विद्युतीय सिगरेट भेटिएको थियो। अनुसन्धान गर्दै जाँदा भेपभित्र सुन भेटिएको थियो। प्रहरी अनुसन्धान अनुसार 9 किलो 11.524 ग्रामको सुनको बजार मूल्य 8,55,28,374 रहेको काठमाडौँ सुनचाँदी व्यवसायी संघको मूल्याङ्कन छ। तर भेपमा सुन भएको भेटेपछि त्यसलाई लिलाम नगरी भन्सारका अधिकारी सहितको मिलेमतोमा बेचिएको थियो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा अन्य खेलकुद प्रतियोगिताको तुलनामा बास्केटबल प्रतियोगिता निकै कम हुने गरेका छन्। युवा पुस्ता माझ लोकप्रिय बास्केटबलले व्यावसायिक मार्ग भने पहिल्याउन सकेको छैन। यही अवस्थामा आगामी असोजमा पुरुष बास्केटबल लिग हुने भएको छ। खेलाडीलाई एक्सपोजर दिँदै लिगले बास्केटबललाई व्यावसायिक बनाउन मद्दत गर्ने अपेक्षा गरिएको छ।
युवा पुस्ता माझ फुटबल र क्रिकेटसँगै नेपालमा बास्केटबल पनि लोकप्रिय खेल मध्येमा पर्छ। नेपाल बास्केटबल संघले 22 वर्ष अगाडि अन्तर्राष्ट्रिय बास्केटबल महासंघको सदस्यता लियो। त्यस यता पुरूष सँगसँगै महिला बास्केटबल खेलाडी पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उत्रिसकेका छन्। तर अन्तर्राष्ट्रिय स्तरमा नेपाली बास्केटबलको सहभागिता र उपलब्धि भने निराशाजनक छ। संघले वर्षमा एकाध प्रतियोगिता आयोजना गर्छ। तिनैका आधारमा खेलाडीले आफूलाई प्रस्तुत गर्छन्। यो पटक भने संघले नेपालमा पहिलो पटक फ्रेन्चाइज पुरुष बास्केटबल लीग एनबीएल आयोजना गर्दैछ। आगामी असोज 12 देखि 27 गतेसम्म हुने लीगमा 2 कलेज सहित 8 टिम सहभागी हुँदैछन्। पहिलो पटक हुन लागेको लीगले आफूहरूलाई आशावादी बनाएको खेलाड़ीहरू बताउँछन्। प्रतियोगिताको एक सहभागी टोली हाउन्ड्स एकाडेमीका कप्तान उजेन नोर्बु गुरुङ भन्छन्,
हामीले चाहिँ यो टिम खासमा एउटा यङ प्लेयरहरूलाई प्लेटफर्म दिएर जुन नेसनल टिममा एउटा कल्चर ट्रेनिङको छ त्यो पनि क्लब लेभलमा ल्याएर उनीहरूलाई कसरी बेटर बनाउने भनेर त्यो इनिसिएटिभ हामीले स्टार्ट गरेको हौँ। So we are very grateful to everybody who's organized this tournament.
लीगका लागि कान्तिपुर टेलिभिजन नेटवर्क र डिजिफ्लाई ब्रान्डिङ एजेन्सी समेतको संयुक्त सहकार्य छ। लीगले बास्केटबलमा देखिएको प्रतियोगिताको खडेरी मेटाउने अपेक्षा गरिएको छ। लीगमा सहभागी गोल्डेन गेट कलेजका टिम म्यानेजर विपिन कपालीले भने,
तयारी त अब हामीले 2-3 महिना अगाडिदेखि नै सुरु गरेको छौँ। हाम्रो प्लानिङ चाहिँ यङ प्लेयरहरू नै उत्पादनमा थाल्ने गरिरहेको छौँ। केही नभए पनि वर्षमा 4 गेम चाहिँ हुनुपर्छ। अझ एउटा लिग यो जस्तो लिग भयो भने हामीलाई चाहिँ धेरै कुराहरू बास्केटबललाई चाहिँ टेका पुग्ने मैले देखेको छु।
कुनै पनि खेलको विकास तब मात्र हुन्छ जब खेल व्यावसायिक रूपमा अघि बढ्छ। खेल र खेलाड़ीलाई व्यावसायिक बनाउन फ्रेन्चाइज लीगको आवश्यक पर्छ। गत वर्ष नै फ्रेन्चाइज लीग आयोजना गर्ने भनिए पनि विविध कारणले हुन नसकेको संघका अध्यक्ष भीमसिंह गुरुङले बताए। तर वार्षिक कार्यक्रम अन्तर्गत गर्नुपर्ने प्रतियोगिता भने गरिरहेको उनको भनाइ छ।
फ्रेन्चाइज लीगको सुरुवाती चरणको रूपमा चाहिँ हामीले यो नेसनल लिग सुरु गर्न गइरहेको छौँ। नेपाल बास्केटबल संघले पूर्ण तयारी अवस्थामा रहेर चाहिँ अब चाहिँ प्रक्रियागत रूप कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा मात्रै हामी अहिले लागिरहेछौँ। खेल र खेलाडीलाई व्यावसायिक बनाउने क्रममा चाहिँ हामीले फ्रेन्चाइज भर्सनमा गइरहेको हो। नेपाल बास्केटबल संघले आफ्नो गर्नुपर्ने वार्षिक कार्यक्रम अन्तर्गत जति कार्यक्रम छ ती सबै नेपाल बास्केटबल संघले गरिरहेको छ।
बास्केटबल खेलप्रति युवाको अत्यधिक आकर्षण रहे पनि व्यावसायिक हुन नसक्दा खेलाड़ी राष्ट्रिय टिमसम्म नपुगी पलायन भइरहेका छन्। घरेलु बास्केटबलमा व्यावसायिक सम्भावना अगाडि सारेर आएको यस लीगले दीर्घकालीन रूपमा राम्रो प्रभाव पार्न सक्ला भन्ने प्रश्न पनि उठेका छन्। नेपालमा सुरुवाती संस्करण सबैले राम्रो गर्छन्, त्यसपछिका संस्करण कहिले विवादित बन्छन् त कहिले प्रतियोगिता नै हुँदैनन्। उदाहरणका लागि नेपाल सुपर लीग एनएसएल र नेपाल फुटसल लीगलाई लिन सक्छौं। हतारिएर टुर्नामेन्ट आयोजना गर्ने अनि त्यसलाई बीचमै छोड्ने प्रविधि नेपालमा छ। एनबीएललाई भने निरन्तरता दिने डिजिफ्लाई ब्रान्डिङ एजेन्सीका प्रमुख कार्यकारी अधिकृत उकेश लोहनीले बताए।
पुस गर्छौँ हामीसँग नयाँ टिम आउनुपर्ने, नयाँ टिमले आफ्नो कमिटी बनाउनु पर्ने, लिगहरू चाहिँ सर्ने, अनि हामीले पनि कन्सिस्टेन्टली लिग गर्न नपाउनु भएको फुटसल 2003 फेरि 2021मा फेरि कोभिडको कारणले पनि 2 वर्ष जस्तो सरेको थियो। हामीले कन्सिस्टेन्ट गर्न चाहिँ एकदमै ट्राई गरेको थियौँ, होपिङ that हामीले लिग गर्न पाउँछ होला। सो हामी कन्सिस्टेन्ट लिग गर्ने बास्केटबलमा चाहिँ फेरि के चाहिँ स्ट्राटेजी चाहिँ हामीले हेर्दाखेरिमा सङ्घ हामीसँग भेरी सपोर्टेड, अनि सङ्घले चाहिँ फेरि हामीले कन्सिस्टेन्टली लिग गर्न चाहिँ उहाँहरूको सपोर्ट चाहिँ कम्प्लिटली दिनुभएको छ र नेक्स्ट इयर पनि हामी कन्फर्म लिग गर्न सक्छौँ भन्ने चाहिँ हामी विश्वास।
नेपालमा बास्केटबलको आफ्नै पर्याप्त भौतिक पूर्वाधार नभएको अवस्थामा पहिलो पटक फ्रेन्चाइज पुरुष बास्केटबल लीग आयोजना हुँदैछ। लीग अन्तर्गतका खेलहरू काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको बास्केटबल कोर्टमा हुनेछन्। बास्केटबललाई व्यावसायिक बनाउन निजी क्षेत्र र संघको हातेमालो जरुरी देखिन्छ। व्यावसायिक लीगका कारण खेलाड़ीले एक्सपोजर त पाउँछन् नै, यसले राष्ट्रिय टिम पनि बलियो बनाउँछ। कलेज र स्कूलमा मात्रै खुम्चिएको बास्केटबल खेलको स्तर राष्ट्रिय लीग जस्तो प्रतियोगिताले उकास्न सक्छ, तर त्यसका निम्ति संघ सक्रिय हुनुपर्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
लम्पी स्किन रोगको महामारीको विषयमा प्रतिनिधि सभा बैठकमा छलफल गर्नुपर्ने माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएको छ। रासोपाका सभापति रवि लामिछानेले संघीय संसद सचिवालयमा दर्ता गराएको प्रस्तावमा लम्पी स्किन रोगबाट प्रभावितलाई खोपको व्यवस्था गर्न र पीडित किसानलाई क्षतिपूर्तिको व्यवस्था गर्ने विषयमा छलफल आवश्यक रहेको उल्लेख गरिएको छ। प्रस्तावमा लम्पी स्किन रोग नियन्त्रणका लागि आवश्यक औषधि खरिद र आपूर्ति गर्न चाहिने बजेट व्यवस्थापन गर्न सरकारको योजना माग गर्न आग्रह गरिएको छ। पशु स्वास्थ्य बीमा, एक पालिका एक भेटेरिनरी कार्यक्रम कार्यान्वयनको अवस्था, खोप उत्पादनका लागि भइरहेको प्रयास लगायत विषयमा छलफल आवश्यक भएको प्रस्तावमा उल्लेख छ।
संसदीय सुनवाई समितिले राजदूत सिफारिस समावेशी नभएको भन्दै परराष्ट्र मन्त्री नारायण प्रसाद साउदलाई बोलाउने निर्णय गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले विभिन्न 6 मुलुकका लागि राजदूत सिफारिस समावेशी नभएको भन्दै सो सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्री साउदलाई पनि बोलाउने निर्णय गरेको हो। विभिन्न मुलुकका लागि प्रस्तावित राजदूत विरुद्ध परेको उजुरीमाथि समितिमा छलफल नहुने भएको हो। राजदूत सिफारिस समावेशी नभएको निष्कर्ष निकाल्दै बैठकले सो सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्रीलाई पनि बोलाउने निर्णय गरेको समितिका ज्येष्ठ सदस्यको रूपमा बैठक सञ्चालन गरेका ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
परराष्ट्र मन्त्रीजीलाई भोलि बोलाउनु, परराष्ट्र मन्त्रीजीको कुरा सुनौँ। त्यसपछि अब यहाँ मैले बुझे अनुसार है, मैले फरक छ भने फेरि भन्नु होला, अहिलेलाई यो उजुरीकर्तालाई उसको सब्सटेन्सियल कुरा नभएको हुनाले नबोलाउने भन्ने किसिमको एक किसिमको सहमति जस्तो मैले बुझेँ। तर यो नै नजिर बन्न सक्दैन। हाललाई उहाँलाई नबोलाउने, परराष्ट्र मन्त्रीजीलाई बोलाउने, त्यसपछि काम कारवाही हाम्रो अगाडि बढाउने।
सरकारले न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूत लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय नियोगका लागि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि तेजबहादुर छेत्री, कुवेतका लागि घनश्याम लम्साल, थाइल्याण्डका लागि धनबहादुर ओली र फ्रान्सको राजदूतमा सुधीर भट्टराईको नाम प्रस्ताव गरेको थियो। संसदीय सुनवाई समितिले उनीहरूमाथिको सुनवाई प्रक्रिया सुरु गर्नका लागि यस अघिको बैठकमा उजुरी आह्वानका लागि 10 दिने सूचना जारी गरेको थियो। समितिले प्रस्तावित राजदूतको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले उनीहरूलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था छ।
प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले प्रतिकूल बकपत्रले फौजदारी मुद्दामा न्याय दिन कठिनाई भएको बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले पीडित र पीडितको साक्षीको संरक्षण गर्न नसक्दा फौजदारी मुद्दामा न्याय दिन नसकिएको बताउनु भएको हो। पीडित र पीडितका साक्षीको संरक्षणको विषय संविधानमै उल्लेख भए पनि उनीहरूको संरक्षण सार्थक रूपमा हुन नसकेको उल्लेख गर्नुभयो।
हामीले पीडितहरूको संरक्षण गर्न नसकेको कारणले, पीडितहरूको साक्षीहरूको संरक्षण गर्न नसकेको कारणले आज हामी प्रतिकूल बकपत्र भन्छ। प्रतिकूल बकपत्रको अहिले चाहिँ मतलब पनि सबभन्दा ठुलो चुनौती चाहिँ मतलब अदालतलाई अहिले सामना गर्नु परिरहेको। यो प्रतिकूल बकपत्र जो चाहिँ आफूले भनेको कुरा आफ्नै विरुद्धमा हुने गरेर अदालतमा गएर बोल्ने, हिजो उजुरी दिँदा एउटा दिने, तर आज अदालतमा जाँदा साक्षीले पनि पीडितले पनि सबैले त्यसको प्रतिकूलमा गएर अर्थात् आफैले भनेको कुराको विरुद्धमा गएर बकपत्र गरेको कारणले गर्दा अदालतले न्याय दिनलाई कठिनाई उत्पन्न भयो।
प्रधान न्यायाधीश कार्कीले आर्थिक, सामाजिक र शैक्षिक रूपमा पिछडिएको कारणले पनि प्रतिकूल बकपत्र दिनुपर्ने अवस्थामा पीडितहरू पुग्ने गरेको बताउनुभयो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल र डिजेलको मूल्य स्वचालित प्रणाली अनुसार बढाएको हो। पेट्रोल प्रति लिटर 9 रुपियाँ तथा डिजेल र मटेरियल प्रति लिटर 7-7 रुपियाँ बढेको छ। अब काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 173 रुपियाँ तथा डिजेल र मटेरियल प्रति लिटर 153 रुपियाँ पुगेको छ। ठाउँ अनुसार मूल्य फरक फरक पर्नेछ। यस्तै खाना पकाउने एलपी ग्यासको मूल्य भने प्रति सिलिन्डर 130 रुपियाँ घटेको छ। खाना पकाउने ग्यासको मूल्य अब प्रति सिलिन्डर 1660 रुपियाँ पर्नेछ। भारतबाट नयाँ मूल्य आए लगत्तै निगमले स्वचालित प्रणाली अनुसार मूल्य समायोजन गरेको जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले चामलको निर्यात बन्द गर्दा विश्वको खाद्य बजारमा असन्तुलन कायम हुने एक अध्ययनले देखाएको छ। विश्वको मुख्य चामल निर्यातकर्ता भारतले निर्यात बन्द गर्दा खाद्य असन्तुलन कायम हुने संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनको प्रतिवेदनमा उल्लेख छ। भारतले आफ्नो खाद्य भण्डार र चामल बजारलाई सन्तुलन कायम गर्न तत्कालका लागि निर्यात बन्दको निर्णय गरेको हो। विश्वको मुख्य चामल निर्यातकर्ता भारतले कुल चामल बजारको 40% हिस्सा ओगटेको छ। भारतको सेतो चामलले विश्व बजारको 70% हिस्सा ओगटेको छ। भारतबाट चीन, फिलिपिन्स र नाइजेरियाले सबैभन्दा बढी चामल आयात गर्छन्। भारतले वार्षिक 2 करोड 20 लाख टन चामल 140 देशलाई निर्यात गर्दै आएको छ। भारतले निर्यात बन्द गरेका कारण विश्व खाद्यान्न बजारमा अन्नको मूल्य 15%ले बढ्ने अन्तर्राष्ट्रिय मुद्रा कोषले जनाएको छ। विश्व खाद्य बजारको निकै अनुकूल समयमा भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनले जनाएको छ। गत जुन महिनामा मात्रै चामलको मूल्य विश्वमा 14%ले बढेको छ। भारतमा असमान वर्षा र पाकिस्तानमा बाढीका कारण यस वर्ष चामल उत्पादनमा असर पुगेको छ। विश्व बजारमा मलको मूल्यमा वृद्धिले समेत अन्नको उत्पादनमा असर पुगेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। फिफा विश्वकप फुटबलमा आज 4 खेल हुँदैछन्। समूह चरण अन्तर्गत इटाली र साउथ अफ्रिका बीच आज प्रतिस्पर्धा हुँदैछ। समूह जीका यी दुई टोली बीच प्रतिस्पर्धा समूह जीका यी दुई टोली बीचको प्रतिस्पर्धा नेपाली समयअनुसार अपराह्न 12:45 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा भएको समूह चरणको एक खेलमा साउथ अफ्रिका एक खेलमा स्विडेनसँग 2-1 गोल अन्तरले पराजित भएको थियो। यस्तै साउथ अफ्रिका र अर्जेन्टिना बीच 2-2 को बराबरी भएको थियो। इटाली भने एक खेलमा अर्जेन्टिनालाई हराउन सफल भएको थियो। यस्तै स्विडेनले इटालीलाई 5-0 गोल अन्तरले हराएको थियो। दुवै टोलीलाई नकआउट चरणमा प्रवेशका लागि आजको खेल निकै महत्त्वपूर्ण छ। आजै हुने अर्को खेलमा स्विडेन र अर्जेन्टिना भिड्दैछन्। दिउँसो 12:45 बजे हुने खेलमा समूहको शीर्ष स्थानको स्विडेन र चौथो स्थानको अर्जेन्टिना खेल्न लागेका छन्। यस्तै अर्जेन्टिनाले खेलेका दुवै खेलमा पराजित भएको छ। आज समूह एफ अन्तर्गतका दुई टोली बीच खेल हुँदैछ। अपराह्न 3:45 बजे सुरु हुने खेलमा जमैका र ब्राजिल भिड्नेछन्। सोही समयमा पानामा र फ्रान्स बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मौसमी वायुको प्रभावका कारण देशभरको मौसममा आज आंशिकदेखि सामान्य बदली हुनेछ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा अहिले पनि वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेलाअघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 27 मिनटमा भए सूर्यास्त साँझ 6 बजेर 53 मिनटमा हुनेछ। हवस् त, यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छौँ। नमस्कार।